ल अब यो चाहिँ हिजोको हाम्रो पार्ट 2 हो। यो भनेको चाहिँ थानफुङ भयो। थानफुङ भनेको चाहिँ पतझर भयो है, पातहरू झर्ने। यो पहाड अथवा तराईमा जहाँ पनि रुखहरूको पातहरू बिस्तारै पहेँलो रातो अथवा सुन्तले रङको हुँदै चाहिँ यो बिस्तारै झर्दै जाने दृश्य चाहिँ एकदमै सुन्दर हुन्छ। र यो बेलामा मौसम पनि एकदमै शीतल र खेतीपातीको हिसाबले यो अन्नबालीहरू भित्र्याउने समय भएको हुनाले एकदमै राम्रो समय हुन्छ। यो बेलामा चाहिँ मान्छेहरू अलि अग्ला अग्ला पहाडतिर है, पहाड साइडमा जाने, चिसो मौसमको आनन्द लिने, सँगै पतझरमा फोटोसोटो खिच्ने गर्छन्। यसलाई चाहिँ हामीले अब डिटेलमा पढ्नुपर्छ है। पनि तपाईँहरूलाई यो बेसिक क्लासकै जानकारी गराउन चाहन्छु। तपाईँहरूको साथीभाइ कोही हुनुहुन्छ भने हाम्रो नगाउँदो बाटो किर्तिपुरमा कृषि विकास ब्याङ्कको छेउमा रहेको हाम्रो अङ्कुर एजुकेसन कन्सल्टेन्सीमा तपाईँको साथीभाइहरूलाई पठाइदिनु होला। हामी चाहिँ अहिले एन्जल कोरियन भाषासँग सहकार्य गरिरहेको हुनाले हाम्रो तोरण भण्डारी सरले अनलाइन क्लास पनि पढाउनु हुनेछ र फिजिकलमा चाहिँ मैले पढाउनेछु। त्यसैले तपाईँको साथीभाइहरूलाई पठाउनु होला है। र तपाईँहरूलाई थाहा छँदैछ एउटा कोरियन विद्यार्थीलाई के के चाहिन्छ, कहिलेसम्म पढ्नुपर्छ, कस्तो पढ्नुपर्छ, हामी यसमा चाहिँ त्यो सबै कुरा उपलब्ध गराउँदछौँ है त। ल अब जाउँ हामी थानफुङको बारेमा है। ल अब यो थानफुङ पनि सुरु गर्नुभन्दा अगाडि तपाईँलाई फेरि भनिहालेँ मैले, तपाईँहरू कोरियन भाषा पास गर्न चाहनेलाई 120 सेट, 35 सेट है, एकदमै डिटेलमा सल्मेङ सहित अनि ट्रान्सलेसन सहित अनि अडियोको स्क्रिप्ट पनि र त्यसमाथि नयाँ प्याटर्नको क्वेसनहरू सबै यसमा उपलब्ध छ। तपाईँले 1 महिना, 3 महिना, 6 महिना तपाईँको इक्जाम जहिले हो त्यतिन्जेलको लागि खरिद गर्न सक्नुहुन्छ। एकदमै हामीले तपाईँहरूलाई कम्फर्टेबल हुने प्राइस राखेका छौँ। साथै तोरण सर र मैले पढाएको ग्रामरको भिडियोहरू अनि त्यसै गरी त फिगियोहरूमा अलिकति गाह्रो हुन्छ है, क्वेसन सल्भिङदेखि लिएर इम्पोर्टेन्ट कुराहरू चाहिँ यो प्याकेजमा तपाईँले खरिद गर्न सक्नुहुन्छ। र यो पनि तपाईँले 1 महिना, 3 महिना, 6 महिना गरी खरिद गर्न सकिन्छ। जम्मा अहिले 700 मा उपलब्ध छ है त। यो 1 महिनाको लागि हो। तपाईँलाई 3 महिना, 6 महिनाको लागि चाहियो भने यसमा तपाईँले पैसा थपेर किन्न सक्नुहुन्छ है त। यसमा लगभग 120 भन्दा बढी भिडियो छन् है। तपाईँले अब यो भिडियो हेरेर तपाईँले एपमा सर्च गरेर चाहिँ देखाइसक्छ है त। थानफुङ चाहिँ हानगगे कोरियाको खाउरुल खाउरलाई थेफ्यो हानुन जनाउने प्रतिनिधित्व गर्ने छायने प्रकृतिको, छायन भनेको के रहेछ त? प्रकृति है। ल छायन भनेको प्रकृति। ल प्रकृतिको सेक्काल फेनुवा, फेनुवा भनेको परिवर्तन है, सेक्काल फेनुवा इमिदा है, यो प्रकृतिको रङको परिवर्तन हो। खाउरी थोमेन खाउल भयो भने नामुदुरे, नामुदुरे भनेको रुखहरूको है, रुखहरूको फुरुन इफदुरी है, यो कस्तो त रुखहरूको अब फुरुन भनेको छ, यसलाई चाहिँ हामीले नोकसेक भन्दा पनि हुन्छ, नोकसेक, नोकसेक भनेको हरियो भन्दा पनि हुन्छ है। ल यसले पनि फुरुन भन्नाले खासमा भन्दा चाहिँ अलिकति निलो भन्ने जस्तो सेन्स दिन्छ, तर यसले चाहिँ हरियो नै भन्न खोजेको है। ल फुरुन इफदुरी हरियो पातहरू चाहिँ पाल्गानसेक रातो रङ, नोरानसेक पहेँलो रङ, छुहाङसेक सुन्तले रङ है, थुङ आदि। यरखाजी है, यरखाजी भनेको विभिन्न प्रकारको वारेहान सेकुरो भव्य रङ है, भव्य रङ है, एकदमै राम्रो रङ भन्न खोजेको भव्य रङ को रूपमा फाक्कुइन्दा है, एउटा भव्य रूपको, भव्य रङको रूपमा चाहिँ यो चेन्ज हुन्छ। थानफुङ चाहिँ फोथोङ प्राय है खुवल मालबुथ है, के रहेछ त थानफुङ चाहिँ प्राय 9 महिनाको अन्त्यदेखि है, ओलमाल भनेको के हो त अन्त्य भनेको 9 महिनाको 25 गते, 30 गते, 26 गते, 24 गते यस्तोतिर है, 28 गतेतिर यस्तो ओलमाल अन्त्यतिर यो फुकचोक है, फुकचोक भनेको हाम्रो उत्तरबाट है, फुकचोक सानबुथ उत्तरतिरको पहाडबाट सिजागेस सुरु भई नामचोक उरो, नामचोक भनेको चाहिँ दक्षिणतिर चाहिँ नेरे उम्निदा झरेर आउँछ है, अर्थात् माथिबाट हरियो पातहरू चाहिँ तलतिर पहेँलो रातो हुँदै चाहिँ तलतिर झर्छन्। अब यसमा चाहिँ हाम्रो फतगोतमा के थियो त, पहिला चाहिँ दक्षिणको फुलहरू फुल्ने, त्यसरी चाहिँ फुल्दै फुल्दै माथितिर पूर्व सरी उत्तरतिर जाने कुरो थियो भने यहाँ हाम्रो थानफुङमा चाहिँ उत्तरबाट दक्षिणतिर जाने रहेछ। अनि हानगुगेनन कोरियामा चाहिँ सराकसानिना, कोरियामा चाहिँ सराकसान है, सराक पहाड वा नेजाङसानछरम है, नेजाङसान जस्ता, नेजान पहाड जस्ता थानफुङी, थानफुङ चाहिँ आज एकदमै युमेङहान है, थानफुङ चाहिँ एकदमै लोकप्रिय अथवा प्रख्याति भएको सान्दुरी पहाडहरू चाहिँ मान्सुन्दा, त्यस्तो पहाडहरू चाहिँ धेरै छन्। मानन सारामदुरी धेरै मान्छेहरू थानफुङल फोगी उये, धेरै मान्छेहरू थानफुङलाई हेर्नको लागि साने वल्ला गाब्निदा है, के गर्दा रहेछन् त पहाडमा चढ्दा रहेछन्, जसलाई हामीले के भन्छौँ थुङसान भन्दछौँ। थुङसान भनेको के हो? ट्रेकिङ हो है। ल थानफुङी, थानफुङ चाहिँ थुन, थुन भनेको के भन्छ थानफुङ भएको भनौँ यसलाई है, थानफुङ भएको अथवा त्यो पतझर भइरहेको भन्न खोजेको। थानफुङ भएको सान ए पहाडको मोसोबन दृश्य चाहिँ माछी खुरिमछरम, माछी भनेको ठ्याक्कै के रहेछ त यो ठ्याक्कै, खुरिमछरम भनेको चित्र जस्तै, खुरिमछरम भनेको चित्र जस्तै मसितको राम्रो र आरामदाप सुन्दा राम्रो र सुन्दर हुन्छ है। के रहेछ त जुन यो पतझर भइरहेको पहाडको दृश्य छ त्यो दृश्य चाहिँ ठ्याक्कै खुरिमछरम चित्र जस्तै देखिने है, चित्र जस्तै देखिने मसितको एकदमै सुन्दर र आरामदायक सुन्दा है। ल थानफुङी, थानफुङ चाहिँ छलजङ हे है, के भन्छ त थानफुङ चाहिँ सबैभन्दा सुरुमा है अथवा सबैभन्दा राम्रो भएको बेलामा यहाँ पुगेछ यो। ल थानफुङी, थानफुङ चाहिँ छलछङी सबैभन्दा राम्रो भएको बेलामा है इरुमेन पुग्यो भने, इरुमेन भनेको पुग्यो भने नाल्सीका मौसम चाहिँ छुपको, मौसम चाहिँ चिसो अनि सियोन हेर्छ, सियोनादा भनेको शीतल खालको भएकोले खाउरे खाउलको आरुमदाउमल खाउलको सुन्दरतालाई नुक्किम्य महसुस गर्दै गर्दा एहेङ हागिए भ्रमण गर्नमा चाहिँ है, एहेङ हागिए भनेको भ्रमणमा आजु छोसुन्दा है, आजु छोसुन्दा भनेको एकदमै राम्रो हुन्छ भन्छ। यो चाहिँ हाम्रो कहिले रहेछ त खाउलमा रहेछ है। परीक्षाको लागि पनि एकदमै इम्पोर्टेन्ट, थोरै तपाईँको किताबमा भन्दा थोरै दुई चार लाइन थपेको है, अलिकति लामो जस्तो देखे पनि परीक्षाको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ है त।